नमस्ते सर म्यामहरू, तपाईँले चाहिँ थम्बनेलमा सही पढ्नु भएको छ। आज चाहिँ मार्केटले चाहिँ तपाईँको चाहिँ 9 अर्बको भोल्युमसहित, 9 अर्ब भनेको 900 करोड हुन आउँछ है, 9 अर्बको भोल्युमसहित मार्केटले चाहिँ 2300 को अङ्क तोडिसकेको छ र मार्केटले चाहिँ 2310 मा क्लोजिङ दिएको छ। यस भिडियोमा मैले चाहिँ तपाईँको अहिले मार्केटको करेन्ट सिचुएसनमा के भइरहेको छ भनेर बताउने छु भने अब मार्केटमा कस्तो खाले रिट्रेसमेन्ट आउन सक्छ भनेर पनि बताउने छु र यस भिडियोको अन्तिममा चाहिँ मैले चाहिँ हजुरहरूले गर्नुभएको कमेन्टमा गर्नुभएको कम्पनीहरूको चाहिँ एनालाइसिस पनि गर्नेछु। त्यही भएर आफ्नो कमेन्टको रिप्लाई चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यस भिडियोमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ अरू अरू सर म्यामहरूले पनि भिडियोमा के को कमेन्ट गर्नुभएको छ त्यही अनुसारको मैले उत्तर दिनेछु। त्यसैले हजुरहरूलाई चाहिँ कुनै पनि कम्पनीको एनालाइसिसहरू चाहिएको छ भने त्यो कम्पनीको बारेमा चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। यति भन्दै आजको भिडियो सुरु गरौँ। आज चाहिँ तपाईँको साउन 1 गते अर्थात् तपाईँको चाहिँ 2024 जुलाई 17 गते 16 गते मङ्गलबारको दिन रहेको थियो। आज चाहिँ मार्केट चाहिँ हिजोको तपाईँको अस्ति मार्केटले चाहिँ सुटिङ स्टार क्यान्डल बनाएर हिजो रेड क्यान्डल बनाएको थियो भने हिजोको रेड क्यान्डल भनेको हिजोको बियरिस ट्रेन्डलाई चाहिँ इनभ्यालिड गर्दै आज चाहिँ मार्केट चाहिँ फेरि पनि बुलिस रहेमा फर्किसकेको छ। मार्केटमा आज चाहिँ 70 अङ्कको हामीले चाहिँ वृद्धि देख्न सक्छौँ भने जुन चाहिँ 3% को वृद्धि हो। तपाईँको ओभरअल मार्केटमा कुरा गर्ने हो भने नेप्से चाहिँ तपाईँको अहिले चाहिँ मजाले नै सपोर्ट बनाउँदै चलिरहेको छ। तपाईँको लगातार हाम्रो चाहिँ 2030 देखि बढ्न थालेको नेप्से चाहिँ अहिले चाहिँ 2310 मा पुगिसकेको छ। अहिले चाहिँ तपाईँको विष्णु पौडेल अर्थमन्त्री आउनु र त्यसमाथि पनि ब्याज दरहरू घट्दै जानु र मौद्रिक नीतिमा पनि केही लचकता आउँछ कि भन्ने कारणले चाहिँ लगानीकर्ताहरू चाहिँ उत्साहित भइरहेका कारणले अहिले चाहिँ मार्केटमा चाहिँ करेक्सनै त्यस्तो मेजर करेक्सनै नआइकन मार्केट चाहिँ हामीले चाहिँ मजाले नै बढ्दै गएको देख्न सक्छौँ भने मार्केटको हिजो बताए अनुसार मार्केटमा अब चाहिँ हामीले चाहिँ 2150 सम्मको एरियामा सपोर्ट लिन सक्छौँ भने मार्केटको अबको टार्गेट भनेको हामीले चाहिँ 2600 को एरियासम्म राख्न सक्छौँ है त। तपाईँले यहाँनिर हामीले चाहिँ चुकुलबाट चाहिँ तपाईँले सरासर लाएर हेर्ने हो भने अहिले चाहिँ मार्केटमा चाहिँ 2162को चाहिँ अहिले सपोर्ट देखाइरहेको छ भने मार्केट लगातार नै बढ्दै गइरहेको छ। त्यसपछि यदि हामीले चाहिँ नेप्से अल्फामा आएर चाहिँ हामीले नेप्से अल्फामा चाहिँ फिबोनाची रिलेटेड ट्रेन्ड लगाउँछौँ र हामीले ट्रेन्ड तानेर हेर्छौँ भने चाहिँ योभन्दा अगाडि आएको करेक्सनको अनुसार अहिलेको मार्केट चाहिँ तपाईँको लगातार पनि तपाईँको अबको मार्केटको रिसेन्ट सपोर्ट भनेको चाहिँ मार्केटको चाहिँ अब यसले चाहिँ फिबोनाची रिट्रेसमेन्टले चाहिँ 1.618 भनेर भन्छ भने मार्केटको अबको मार्केटले चाहिँ अहिले चाहिँ 1को सपोर्टमा भनेको 2229को एरियामा चाहिँ सपोर्ट लिन खोजिरहेको छ भने मार्केटको अबको रेजिस्टेन्स भनेको 2351 रहेको छ र मार्केटले यति 2351 चाहिँ सजिलैसँग ब्रेक गर्छ भने मार्केट चाहिँ अब बिना रिट्रेसमेन्ट नै 2500 को एरियासम्म पुग्न सक्ने सम्भावना त्यस बलियो रहेको छ। त्यसैले फिबोनाची रिट्रेसमेन्टको अनुसार चाहिँ मार्केटले चाहिँ अब चाहिँ एउटा सानो रिट्रेसमेन्ट लिए तापनि नलिए तापनि मार्केटमा अब चाहिँ 2351 मा चाहिँ एकदमै ठुलो नै रेजिस्टेन्सको रूपमा रहेको हामीले बुझ्न सक्छौँ है त। त्यसमाथि आज सर्वाधिक कमाउने कम्पनीमा वरुण रहेको छ, त्यसपछि एकेजेसिएल रहेको छ, त्यसपछि जिया ग्रिन डेभलपमेन्ट ब्याङ्क, त्यसपछि एमएचएल, त्यसपछि सिन्धु विकास ब्याङ्क, त्यसपछि सिक्लेस, त्यसपछि रिडी, त्यसपछि हाम्रो यो अर्को सय सिङ्गठी हाइड्रो र अरुण भ्याली हाइड्रो पावर र तपाईँको आइएचएल इगुवा हाइड्रो पावर जस्ता कम्पनीले चाहिँ लगातार सर्किटकै रूपमा कारोबार भइरहेका छन् भने आज पनि तपाईँको चाहिँ मान्डु र हाम्रो चाहिँ जानकी फाइनेन्स जस्ता कम्पनीमा चाहिँ प्रफिट बुकिङ आएको हामीले देख्न सक्छौँ। र आज सर्वाधिक भोल्युम आउने कम्पनीमा चाहिँ Nyadi power limited, NRN, अपी, जेएफएल, एएचपिसी, एसएचइएल, सिएचडिसी, एमइएन र जिएचएल जस्ता कम्पनीहरूमा चाहिँ आज सर्वाधिक कारोबार भएको देख्न सक्छौँ। त्यस पछाडि हामीले मार्केटलाई चाहिँ अब तपाईँको चाहिँ नेप्सेलाई चाहिँ यदि हामीले चाहिँ लगातार हाम्रो म्याकडी र आरएसआईमा कम्पेयर गर्ने हो भने चाहिँ म्याकडीमा चाहिँ तपाईँको मार्केट चाहिँ अहिले चाहिँ पोजिटिभ हिस्टोग्राममै रहेर बाई सिग्नल चाहिँ भ्यालिड रहेको हामीले देख्न सक्छौँ है त। मार्केटले चाहिँ तपाईँको हाम्रो मार्केटले लगभग लगभग तपाईँको चाहिँ 2100 को एरियामा नै बाई सिग्नल दिइसकेको थियो भने अहिले पनि त्यही 2100 को एरियाको नै बाई सिग्नल चाहिँ हामीले भ्यालिड भएको देख्न सक्छौँ। र अहिले चाहिँ हामीले चाहिँ यहाँनिर हिस्टोग्राम पनि एकदमै ठुल्ठुलो पोजिटिभ हिस्टोग्राम बारहरू बनेको हामीले देख्न सक्छौँ है त। हिजो मार्केट रातो भन्दाखेरि पनि तपाईँको आज तपाईँको हाम्रो आरएसआई एमएसिडीले चाहिँ बाइङ नै दिइरहेको थियो भने तल आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ अहिले चाहिँ 80 भन्दा माथि भनेको 81 को लेभलमा आइरहेको छ, जसले चाहिँ मार्केटमा चाहिँ सानो रिट्रेसमेन्ट आउन सक्ने सम्भावना एकदमै बलियो देखाएको छ। र आरएसआईको रिट्रेसमेन्टको बारेमा मैले बताइसकेको छु है त। तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि मार्केटमा बियरिस ट्रेन्ड आउन लाग्यो भन्छन्, के भएको हो भनेर भन्ने मैले तपाईँलाई त्यो भिडियोमा बताइसकेको छु। त्यस भिडियो अनुसार मार्केटले अब तपाईँको रिट्रेसमेन्ट लियो भने नि 2150 सम्मको रिट्रेसमेन्ट लिन सक्छ। तर यति फेरि मौद्रिक नीति एकदमै राम्रो आयो, तपाईँको क्यापै खोल्ने खालको मौद्रिक नीति आयो र सरकारले पनि एकदम लचिलो नीति प्रस्तुत गर्यो भने अहिले एकदमै झरिसकेको मार्केट छ, त्यही भएर मार्केट चाहिँ धेरै माथि नै जान सक्ने हामीले देख्न सक्छौँ है त। त्यस पछाडि तपाईँको अहिले मार्केटलाई चाहिँ हामीले चाहिँ मन्थली लेभलमा हामीले यदि मार्केटलाई चाहिँ अहिले तपाईँको मन्थली लेभलमा लगेर हेर्ने हो भने पनि तपाईँको मार्केटले चाहिँ एकदमै तपाईँको मार्केट चाहिँ अहिले साइडवेज लेभलबाट पनि तपाईँको अप ट्रेन्डमा गइसकेको छ है त। यहाँनिर यदि हामीले चाहिँ यहाँनिर बक्स प्याटर्न बनाएर हेर्छौँ भने तपाईँको यदि हामीले यहाँनिर चाहिँ तपाईँको बक्स प्याटर्न रेक्ट्याङ्गल प्याटर्न बनाएर तान्छौँ भने पनि तपाईँको यहाँदेखि लगभग तपाईँको यो एरियादेखि तपाईँको यदि यहाँ मार्केटलाई यसरी हामीले यसरी यहाँ बक्स प्याटर्न जस्तो बनाउने भने मार्केटले चाहिँ अब तपाईँको यो बक्स प्याटर्न चाहिँ तोड्न लागिरहेको छ है त। भनेको लामो समयदेखि तपाईँको साइडवेजमा रहिरहेको हाम्रो नेप्से चाहिँ अब चाहिँ तपाईँको चाहिँ साइडवेजबाट माथि उठेर जान लागेको हो कि भनेर हामीले देख्न सक्छौँ भने यदि मार्केटले अब तपाईँको अघि नै देखाएको 2350 को पोइन्ट तोड्छ भने तपाईँको मार्केट चाहिँ विगत तपाईँको 2 वर्षदेखि तपाईँको साइडवेजमा रहेको मार्केटले चाहिँ लगातार तपाईँको बुलिस र्याली नै आउन लागेको कन्फर्म गर्छ है त। त्यसमाथि पनि तपाईँले यहाँ आरएसआईको लेभलमा विकलीको तपाईँले मन्थलीको आरएसआई हेर्नुहुन्छ भने मन्थलीको आरएसआईमा यदि तपाईँको मार्केटले चाहिँ 70 कट्छ भने त्यसपछि 70 कटेको मार्केट चाहिँ फेरि पनि 70 कटेर तल नआएसम्म हामीले चाहिँ बाइङ गर्नु भनेर देखाउँछ भने अब यो क्यान्डल तपाईँको अहिले 60को एरियामा रहिरहेको छ। अब यसले पनि छिटै नै 70 कट्यो भने चाहिँ तपाईँको आरएसआईमा पनि यसले चाहिँ छिटै बाइङ दिने हामीले देख्न सक्छौँ है त। त्यस पछाडि अर्को नेप्सेको कुरा गर्ने भने नेप्सेमा चाहिँ तपाईँको पिभोट पोइन्टको सपोर्ट लगाएर हेर्ने हो भने चाहिँ पिभोट पोइन्टमा चाहिँ अहिले नेप्से चाहिँ तपाईँको चाहिँ R4 एरियाकै रेजिस्टेन्समा चाहिँ यसले सपोर्ट लिइरहेको छ है त। R4 resistance चाहिँ यसले तोडिसकेको छ र R5 पनि यसलाई तोड्न सफल भएको छ भने आजको मार्केटले चाहिँ R4 को रेजिस्टेन्स भनेको तपाईँको 2236को एरियामा चाहिँ मार्केटले सपोर्ट लिन खोजिरहेको छ भने एकुमुलेसन र डिस्ट्रिब्युसन पनि लगाएर हेर्ने हो भने एकुमुलेसन र डिस्ट्रिब्युसनले पनि तपाईँको मार्केट चाहिँ एकदमै पोजिटिभ अप ट्रेन्डमै रहेको देखाइरहेको छ है त। हिजोको रेड क्यान्डलमा चाहिँ अलिकति डिस्ट्रिब्युसन भएको देखाउँछ भने आजको एकुमुलेसनले चाहिँ हिजोको डिस्ट्रिब्युसनलाई जितिसकेको छ। त्यस पछाडि हामीले यसमै सुपर ट्रेन्ड पनि लगाएर हेर्ने हो भने सुपर ट्रेन्डले पनि तपाईँको मार्केट चाहिँ पोजिटिभमै गइसकेको देखाउँछ है त। सुपर ट्रेन्ड भनेको तपाईँको मार्केट एकदमै सुपर ट्रेन्डले चाहिँ छिटछिटो बाहिर सेल भनेको नाममै छ नि, सुपर ट्रेन्ड भनेको ट्रेन्ड जनाउनेलाई चाहिँ सुपर ट्रेन्ड भनिन्छ। यसलाई चाहिँ तपाईँले 2को रेसियोमा लगाएर हेर्नु भने 2 उसले पनि तपाईँको यसमा चाहिँ बाई सिग्नलै भ्यालिड देखाइसकेको छ। र यति भन्दै आजको मार्केट तपाईँको बाई सिग्नलै भ्यालिड छ। मार्केटमा अब रिट्रेसमेन्ट चाहिँ आउने बेला भइसकेको छ आरएसआईको हिसाबले, तर यदि मौद्रिक नीति राम्रो आयो भने चाहिँ रिट्रेसमेन्ट नआउन पनि सक्छ भनेर बताएसँगै अब मैले चाहिँ हजुरहरूको कमेन्टतिर लाग्छु है त। कमेन्टमा लाग्ने हो भने चाहिँ तपाईँको च्यानलको कमेन्टमा जाम। अब फेरि क्रिएटर स्टुडियो किन खुल्लिन लाग्यो कमेन्टमा कमेन्ट ल है त, एकछिन है कमेन्ट लोड हुँदैछ। मैले चाहिँ हजुरहरू सबैको कमेन्ट चाहिँ यहाँ हेरेर बताउनेवाला छु है त। खै त फेरि कमेन्ट एन्ड मेन्सन, ल ठिक छ, च्यानलको कमेन्ट लोड हुँदैछ ल है त। कमेन्ट I haven't responded भनेर मैले यहाँ कमेन्ट लगाइसकेको छु है त। ल यहाँनिर चाहिँ बुलिस मार्केट सकिएको हो, अब के गर्ने भनेर मैले हिजो बनाएको भिडियोमा लभ कमेन्ट गर्नुभएको छ, एकदमै thank you है त, एकदमै thank you thank you thank you है त। ल thank you है त, लभ कमेन्ट गर्नुभएको छ। यस्तै भिडियोमा कमेन्टहरू गर्दै गर्नु होला है त। त्यसपछि हाम्रो अर्को जक्सन सरले चाहिँ I think that this channel is discipline के अरे स्टडी एन्ड डिसिप्लिन भनेर, ल ठिक छ है त, thank you है त, thank you for your comment है त। मैले स्टक मार्केटमा लगानी गरेर के के गर्नुपर्छ भनेर बताइसकेको छु, मैले यस भिडियोमा बताएको छु है स्टक मार्केटमा कस्तो कम्पनी लगाउने केमा लगाउने भनेर। अनि अर्को सरले चाहिँ भिडियो टु लङ भन्नुभएको छ। ए यो त मैले त तपाईँको विश्वासको मत लिँदाखेरिको पुरै लाइभ स्ट्रिममै टाइप गरेको थिएँ, त्यही हो है त। होल्ड गर्नु भन्दा भन्दै कता गायब हुनुभयो भन्नुभएको छ हाम्रो डिलर सरले, गायब भएको छैन है त सर, म यतै छु है, होल्ड गर्नुहोस् न। सर्वोत्तममा प्रफिटै त छ होला त, सर्वोत्तम होल्ड गर्नुहोस् है, सर्वोत्तममा अहिले प्रफिट भइसक्यो है त। अनि त्यस पछाडि अर्को चाहिँ अब अनलाइन कहिले आउने भन्नु भएको छ, म ओनै छु है त, म ओनै छु है त। ल अनि हाम्रो चाहिँ टप 5 लो क्याप कम्पनी भनेर मैले भिडियो बनाइदिएको थिएँ। यस भिडियोमा चाहिँ हाम्रो प्रशान्त सरले चाहिँ एकदमै के अरे thank you sir भन्नु भएको छ। ल मैले चाहिँ welcome भनिदिएँ है त। अनि त्यस पछाडि अब अर्को कमेन्ट हेरौँ। अर्को कमेन्ट हाम्रो सर रिडीको र एएनएलबीको भनिदिनु न भन्नु भएको रहेछ त। ल एकछिन है त, म रिडीको हेरिदिइहाल्छु। रिडीको कुरा गर्ने हो भने तपाईँको रिडी त अहिले बढिरह होला नि, मार्केट यस्तो पोजिटिभ छ, हाइड्रो पावर कम्पनीमै मुभ आइरहेको छ ल है त। रिडीको कुरा गर्ने, ओहो ल है त, रिडीको कुरा गर्ने रिडी मस्तले बढिरहेको छ है सर, तपाईँको 198बाट बढ्न थालेको रिडी मजाले बढिरहेको छ। अब रिडीमा चाहिँ अब तपाईँको मार्केटमा एक्चुअली रिट्रेस आउँदाखेरि रिट्रेस आउने प्रोबेबिलिटी एकदम बढी देखिरहेको छ होइन, त्यही भएर अब अलिकति मजाले प्रफिट बुकिङकै लेभलमा हेर्दा हुन्छ है त। तपाईँको मार्केटमा अब प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ भने तपाईँले होइन, अब तपाईँको रिट्रेसै नआएर मार्केट बढ्दै गयो भने चाहिँ यो पनि तपाईँको अब 250को एरियासम्म पुग्न सक्छ है त रिडी पनि। अब रिडीमा चाहिँ तपाईँको बिस्तारै प्रफिट बुकिङ गर्ने सम्भावना देख्छु है त मैले। त्यसपछि रिडी पछाडि अर्को हाम्रो एएन, रिडी पछाडि अर्को कुन हुनुहुन्छ, अर्को एएनएलबी भन्नुभएको छ है त। ल एएनएलबीको बताउने छु। अनि यति भन्दै मैले चाहिँ यो भिडियो यही अन्त्य गर्न चाहन्छु है त। एएनएलबी यति आजको कमेन्ट यति नै रहेछ। ल आत्मनिर्भर लघुवित्तको पनि कुरा गर्ने हो भने ओहो लघुवित्त चाहिँ अलिकति साइडवेज बसिरहेको छ। आत्मनिर्भर लघुवित्त तपाईँको लगातार बढेर लगभग तपाईँको साइडवेजै बसिरहेको छ है। यसमा चाहिँ तपाईँले 2500 लगभग 2550को एरियामा चाहिँ तपाईँले यसमा चाहिँ स्टप लस टार्गेट राखेर अहिले होल्ड गर्न सक्नुहुन्छ है त। किनकि बुलिस मार्केटमा माइक्रो फाइनेन्सको दिन आएको बेलामा तपाईँको यो लघुवित्त पनि बढ्छ, त्यही भएर तपाईँले 2550को स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने चाहिँ प्रफिट बुकिङ गर्दा हुन्छ, होइन भने यतिको एरियामा होल्ड गर्नु होला है त। ल है त, या तपाईँको यो भिडियोमा चाहिँ कमेन्ट सकिएको छ। यति भन्दै आजको यो भिडियो चाहिँ मैले अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई पनि अरू यस्तै कुनै कम्पनीहरूको बारेमा जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने यो भिडियोलाई हेरेर भिडियोमा कमेन्ट गरिदिनु होला है त। मैले चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको चाहिँ यही भिडियोमा नै बताइदिने छु है त। ल यति भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Thank you.